तपाईँहरूको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु। Our first 8% achiever, please put hand together for our first 8% achiever. He or she is none other than Mrs. Sangita Shrestha. Many, many congratulations, Mrs. Sangita Shrestha.
Many congratulations, ma'am, बधाई छ।
सङ्गीताज्यू यदि उपस्थित हुनुहुन्छ भने प्लिज अनम्युट राख्नुहोला, बाँकी सबैलाई मैले म्युट गरेको छु। Vestige Global Healthy Living Nepal अनि वेस्टिज विजयपथको तर्फबाट मिसेस सङ्गीता श्रेष्ठज्यूलाई धेरै धेरै बधाई छ। यसरी नै हेल्दी लिभिङको प्लेटफर्ममा निरन्तर अगाडि बढ्नुहुनेछ। सम्पूर्ण इन्टायर टिमको तर्फबाट शुभकामना। मिसेस सङ्गीता श्रेष्ठज्यू अथवा उहाँको इमिडिएट अपलाइन, नजिकको अपलाइन यदि कोही हुनुहुन्छ भने उहाँको बारेमा परिचय दिन सक्नुहुनेछ। टिकामाया श्रेष्ठज्यूले अनम्युट गर्नुभएको छ। Yes ma'am.
Sir good morning, नमस्कार। सङ्गीता श्रेष्ठ मेरो भाइ बुहारी हो सर।
हजुर,
अनि उहाँ त अहिले उपस्थित हुनुहुन्न, उहाँसँग जोइन गर्नुको लागि आउने अस्ति आउनु लाग्नु भएको थियो, फेरि बिरामी हुनु भएको छ अरे, अब अलि 2-4 दिनपछि आउँछु दिदी भन्नुभएको छ सर।
ओके, एनिवे केही छैन, उहाँको सेलिब्रेसन अवश्य वेस्टिज विजयपथको तर्फबाट, च्यानलको तर्फबाट प्राप्त हुनेछ, फरवर्ड गरिदिनु होला।
Okay sir.
Okay, त्यस्तै हाम्रो बिचमा नेक्स्ट एचिभर हुनुहुन्छ। तपाईँहरूको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु। Our next first 8% achiever, he or she is none other than Mrs. Bishnu Shrestha. Many, many congratulations, Mrs. Bishnu Shrestha.
Many, many congratulations, ma'am, बधाई छ।
Congratulation ma'am, बधाई छ।
अगाडि बढ्नु होला।
धन्यवाद।
Many many congratulation ma'am, बधाई छ, बधाई छ।
विष्णु म्यामलाई बधाई छ धेरै धेरै।
Thank you very much. Thank you. Vestige Global Healthy Living Nepal अनि वेस्टिज विजयपथको तर्फबाट मिसेस विष्णु श्रेष्ठज्यूलाई पनि धेरै धेरै बधाई छ। विष्णुज्यू हिजो अस्ति र लगातार आउनुभएको थियो, सायद आज उहाँको गोर्खाको यात्रा भयो कि जस्तो लाग्छ मलाई, त्यो भएर सायद यहाँ उपस्थित देखिरहेको छैन मैले। बाँकी एक यस्तो सक्रिय लिडर 2-3 दिनमा नै उहाँले बिल्कुल फास्ट एडदेखि लिएर स्टेजमा तपाईँहरूले देखिरहनु भएको होला, कैयौँ भूमिकामा पनि उहाँ देखिनुहुन्थ्यो। त फेरि पनि उहाँलाई धेरै धेरै बधाई छ। बाँकी अरू केही नामले उपस्थित हुनुहुन्छ भने प्लिज अनम्युट राख्नुहोला है, अनम्युट गर्नुहोला, आफ्नो परिचय दिन सक्नुहुनेछ। बाँकी उहाँको परिचय बिल्कुल मैले नै सायद धेरै जानेको छु, हामी एउटै स्कुलमा पढेका हौँ, तर धेरै लामो समयपछि हाम्रो भेट भएको थियो र 1-2 घन्टाको भेटमा नै उहाँले फास्ट एडको लेभल एचिभ गर्नुभएको छ र छिट्टै नै उहाँ ब्रोन्ज डाइरेक्टरको लागि पनि तयारी गर्नुभएको छ। उहाँलाई सम्पूर्ण टिमको तर्फबाट फेरि पनि धेरै धेरै बधाई छ भन्न चाहन्छु। त्यस्तै हाम्रो बिचमा नेक्स्ट फास्ट एड एचिभर हुनुहुन्छ। तपाईँहरूको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु। Our next first aid person achiever, he or she is none other than Mrs. Makhmali Shrestha. Many many congratulation Mrs. Makhmali Shrestha.
धेरै धेरै बधाई छ, कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन म्याम, बधाई छ, बधाई छ,
बधाई हजुरलाई।
सर, सम्पूर्ण सर म्यामलाई मेरो तर्फबाट गुड मर्निङ, नमस्कार। उहाँ पनि मेरो दिदी हो सर।
Okay
अनि उहाँ पनि अब पर्सि बुहारी र दिदी सँगै आउने भन्नुभएको छ दुईजना। उहाँ दुईटै मेरो अस्ति एकैचोटि जोइन गरेकै भोलिपल्ट नै फास्ट एड हुनुभएको हो।
okay, thank you very much.
अब thank you sir, thank you.
Okay, anyway केही छैन, उहाँलाई पनि वेस्टिज विजयपथको भिडियो आइसकेपछि फरवर्ड गरिदिनु होला है। ओके, त्यस्तै हाम्रो बिचमा नेक्स्ट फास्ट 8% एचिभर हुनुहुन्छ। तपाईँहरूको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु। Our next first 8% achiever, he or she is none other than Mrs. Buddhi Kumari Gurungज्यू। Many many congratulation Mrs. Buddhi Kumari Gurungज्यू।
Many many congratulations.
Many many congratulations, ma'am, बधाई छ।
बधाई छ, बधाई छ, कङ्ग्रेचुलेसन म्याम, धेरै धेरै बधाई।
धेरै
Thank you very much Mrs Buddhi Kumari गुरुङज्यू। बुद्धिज्यू पनि उपस्थित हुनुहुन्छ भने अनम्युट राख्नुहोला अथवा उहाँको इमिडिएट अपलाइनले उहाँको परिचय दिन सक्नुहुनेछ। मिना श्रेष्ठज्यूले अनम्युट गर्नुभएको छ। यस म्याम, हजुरको उहाँको परिचय दिँदै हुनुहुन्छ?
होइन सर, होइन, यहाँ झुक्किएर अन्नु भएको।
ओके ओके, बुद्धि कुमारी गुरुङज्यू।
सर गुड मर्निङ, नमस्कार। उहाँ पनि मेरो नै हो सर। अस्ति उहाँ अहिले उहाँको चाहिँ यो अलि होटेल रेस्टुरेन्टहरू छ, अहिले यो फर्स्ट मिटिङमा बस्नु पाउनु भएन होला सायद। मैले खबर त गरेको थिएँ, आउनै भएको छैन सर।
ओके, बाँकी खबर मात्र गरेर हुन्न, कैयौँलाई जुम मिटिङमा आउन पनि आउँदैन, मतलब जोइन हुन पनि आउँदैन, त सो अलिकति ओके
सिकाएको छु मैले, सबै सिकाएको छु सर वहीँ गएर।
ओके, नयाँ साथीहरूलाई सिकाउनु होला। एनिवे केही छैन, वेस्टिज विजयपथ भिडियोको माध्यमबाट उहाँले पनि आफ्नो सेलिब्रेसनलाई हेर्नुहुनेछ। त्यस्तै हाम्रो बिचमा नेक्स्ट फास्टेस्ट एचिभर हुनुहुन्छ, तपाईँहरूको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु।
तिनजनाको।
Our next fastest 8% achiever, he or she is none other than Mrs. Sunita Ghalanju. Many, many congratulations, Mrs. Sunita Ghalanju.
Congratulations.
Congratulations, ma'am.
Ma'am, many many congratulation, thank you हजुरलाई।
Congratulations Sunita ma'am.
बधाई।
Thank you. Thank you very much, Mrs. Sunita Ghalanju. Please unmute गर्नुहोला, मैले उहाँलाई देखिरहेको थिएँ भर्खरै। मिसेस सुनिता घलानज्यू, बाँकी सबैलाई मैले म्युट गरेको छु। Vestige Global and Living Nepal अनि वेस्टिज विजयपथको तर्फबाट उहाँलाई सम्पूर्ण इन्टायर टिमको तर्फबाट धेरै धेरै शुभकामना। हेल्दी लिभिङको परिवारमा कहिले सामेल हुनुभयो, अहिले के गर्दै हुनुहुन्छ र यदि केही प्रोडक्ट्सहरूको अथवा केही टेस्टोमनी, केही प्रोडक्ट्सहरू प्रयोग गर्नुभएको छ भने त्यसको बारेमा पनि जानकारी दिन सक्नुहुन्छ। आफ्नो छोटो परिचयको साथमा आफ्नो सानो अनुभव, कहिले आउनुभयो, अहिले के गर्दै हुनुहुन्छ अवश्य सेयर गर्नुहुनेछ। तपाईँहरूको जोरदार तालीको बिचमा म आह्वान गर्दैछु our new fastest achiever Mrs Sunita घलानज्यू। सुनिताज्यू अनम्युट गर्नुहोला।
Thank you sir. सर्वप्रथम त सबैजनामा धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैजनालाई नमस्कार, गुड मर्निङ, गुड इभिनिङ भन्न चाहन्छु। अब म चाहिँ भर्खर भर्खरै अब जोइन गरेको, खास गरी त शारदा म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। शारदा म्यामबाट नै मैले यहाँसम्म पुग्न सकेको छु। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले चाहिँ अब औषधि भनौँ या हामीले बुझ्ने, मैले बुझ्ने गरेको चाहिँ पहिला चाहिँ औषधि भन्ने गरेको थिएँ, अहिले चाहिँ सप्लिमेन्ट भन्ने जानेको छु। त्यो नोनी अनि फ्ल्याक्स ओइल, ग्यानोडर्मा यति त्यस सप्लिमेन्ट युज गरेको छु। त्यसमा स्याम्पूहरू अनि टुथपेस्टहरू, cleansing facial, night cream, sunscreen सबै चाहिँ आफूले लिएर।
सायद उहाँले आफ्नो एउटा समस्या बिल्कुल सप्लिमेन्टको माध्यमबाट खतम गर्नुभएको छ, दबाई छोडिसक्नुभयो भन्नुभएको थियो। एक आफसे आफमा एउटा ठुलो नै टेस्टोमनी हो। फेरि पनि उहाँलाई सम्पूर्ण टिमको तर्फबाट अगाडि बढ्नको लागि पनि धेरै धेरै शुभकामना।